विदेशीको सरकार भनिएको छ, यो प्रतिशोध भयो, हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई तत्काल छोड भनेर चेतावनी आएको छ सदनबाट।
उहाँहरूले जानेकै त्यही हो। म मान्य महावीर पुनले एउटा शब्द आज भन्नुभएको थियो, त्यो शब्द सापटी लिएर र त्यो शब्द चयनलाई सम्मान व्यक्त गर्दै केही समय हामी काम गर्न आएका छौँ, काम गरेर देखाउँदैछौँ। पक्ष र विपक्ष होइन, म निष्पक्ष बन्छु भन्नुभएको थियो मान्य महावीर पुनले। त्यो शब्द र त्यो शब्द चयनलाई सम्मान गर्दै निष्पक्ष बन्नका लागि कोसिस गर्नु भन्न चाहन्छु।
हस् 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 हस्।
तपाईँहरू देख्न सक्नुहुन्छ माननीय गृहमन्त्रीज्यू, तपाईँहरू देख्न सक्नुहुन्छ माननीय गृहमन्त्रीज्यू हाँस्दै बाहिर निस्किराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। आज संसदको पहिलो बैठकबाट माननीय गृहमन्त्रीज्यू हाँस्दै आफ्नो गाडी आफै चलाउँदै, तपाईँहरू देख्न सक्नुहुन्छ आफ्नो गाडी आफै चलाइराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। माननीय गृहमन्त्रीज्यू आफ्नो गाडी आफै चलाएर अगाडि बढिराख्नु भएको छ।
माथि आरोप लगाएको छ यो सरकार विदेशी सरकार हो, हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई तत्काल रिहा गर लगायतको विषयवस्तु उत्थान गर्नुभएको छ। आज पहिलो बैठकमा यस्तो खालको विरोध या प्रतिरोध, के जवाफ छ तपाईँहरूसँग?
पहिला पहिला नेपालको राजनीति कमजोर अवस्थामा पुग्ने कारण चाहिँ के भयो भने, तपाईँलाई एउटा कुरा तपाईँहरूलाई थाहा छ, जब कुनै पनि देशले आफ्नो अस्तित्वको परिचय पाउन थाल्यो, कुनै पनि भूभागलाई देश भनिन थाल्यो, त्यो क्रममा हामी 21औँ देश हौँ। लगभग 200 भन्दा धेरै देशमध्ये हामी 180वटा देशभन्दा पुरानो हौँ, होइन? तर संस्थागत अभ्यास नभएको कारणले गर्दा, इन्स्टिट्युसनहरू बिल्ड नगरेकोले गर्दा, इन्स्टिट्युसनल मेमोरीहरू नराखेकोले गर्दा आज हामी एकदमै पछाडि परेको छौँ।
सुन सुन,
र त्यसको पहिलो कारण चाहिँ यस्तै अभिव्यक्तिहरू हो। आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त? त्यो स्वीकारोक्ति 76 जनाको हत्या, नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौँ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नुभएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ। र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ। त्यसैले
एकैछिन बोल्न दिनु न दिदी। दिदी।
यसमा हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ, मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु। अरू माननीयज्यू थप्नुहुन्छ?
मान्यज्यूबाट ठ्याक्कै यही प्रश्न, तपाईँहरूलाई विदेशीको सरकार भनिएको छ, यो प्रतिशोध भयो, हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई तत्काल छोड भनेर चेतावनी आएको छ सदनबाट।
उहाँहरूले जानेकै त्यही हो। म मान्य महावीर पुनले एउटा शब्द आज भन्नुभएको थियो, त्यो शब्द सापटी लिएर र त्यो शब्द चयनलाई सम्मान व्यक्त गर्दै केही समय हामी काम गर्न आएका छौँ, काम गरेर देखाउँदैछौँ। पक्ष र विपक्ष होइन, म निष्पक्ष बन्छु भन्नुभएको थियो माननीय महावीर पुनले त्यो शब्द र त्यो शब्द चयनलाई सम्मान गर्दै निष्पक्ष बन्नका लागि कोसिस गर्नु भन्न चाहन्छु।
हस् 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 हस्।
अब त्यस्तो खास केही छैन, अब राम्रै होस् भन्ने छ। तर एउटा रमाइलो कुरा पोहोर साल चाहिँ अहिले युथहरू त्यहाँ देखिएका छन्, खुसी छु म।
युथहरू बढी छन्।
सबै सहकर्मीहरू देख्नु भएको छ, उमेर समूहले पनि एउटै एउटै जस राम्रो छ।
सत्तापक्षको सम्बोधन कस्तो लाग्यो, खास गरेर रविजीको, त्यस पश्चात तपाईँको पनि सम्बोधन रह्यो, त्यो पनि हामी जोड्नेछौँ। पहिला रविजीको सम्बोधन कस्तो लाग्यो आज?
होइन, उहाँले राम्रो गर्नुभएको छ र उहाँले सम्बोधन गरे अनुसार काम गरून्, यही शुभकामना छ।
तपाईँको पार्टीबाट पनि तपाईँले प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुभयो, हिन्दू राष्ट्रका कुराहरू पनि उत्थान गर्नुभएको छ, लगायत विषयहरू छ। के हुन्छ तपाईँको माग मुद्दा कतिको सुनवाई होला?
अब सुनवाई गर्नुपर्छ। उहाँहरूले चुनावको बेला पाथिभरा दर्शन गर्नुभएको छ, पशुपतिनाथ दर्शन गर्नुभएको छ, अहिले राष्ट्रलाई चाहिएको छ, पूजाआजा पनि गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। अब नेपालको संविधानको धारा 4 मा धर्मनिरपेक्षता हटाएर धर्म सापेक्ष भन्छ।
एउटा अन्तिम प्रश्न मात्र, जसो प्रमुख प्रतिपक्ष दलमध्येकै एकजना रामबहादुर थापा बादल लगायतले चाहिँ जुन खालको टिप्पणी गर्नुभएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट पनि त्यस्ता खालको टिप्पणी आयो, यो प्रतिशोध भयो, हाम्रो प्रधानमन्त्रीलाई हाम्रो गृहमन्त्रीलाई किन समातेको, तत्काल छोड लगायतका विषयवस्तु आए, विदेशी सरकार हो यो, त्यो खालको चाहिँ भाष्य पनि उहाँहरूले देखाउनु भयो। त्यो किसिमको सम्बोधनलाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? तपाईँ पनि प्रतिपक्ष हुनुहुन्छ।
अब सरकार विदेशी कसरी हुनसक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। र अब उहाँलाई यदि प्रतिशोध लाग्छ भने अदालत छ, अदालत जाँदा हुन्छ। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनबाट सांसदहरू निस्किँदै हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाह निस्किसकेपछि सङ्घीय संसद भवनबाट अन्य सांसदहरू पनि निस्किँदै हुनुहुन्छ। हामी यतिखेर यो सङ्घीय संसद भवनबाट ताजा दृश्य देखाइरहेका छौँ। सांसदहरू निस्किसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तल तल अलि साइड।
तपाईँकै नामै लिएर खगेन्द्रजीले धेरैचोटि माफी माग्नुभयो, आज म खगेन्द्रसँग माफी माग्छु भन्नुभयो, के भन्नुहुन्छ?
धन्यवाद छ सम्पूर्ण पत्रकार साथीहरूलाई, तपाईँहरू सबैजनालाई। तपाईँहरूको यो माइकले एउटा सामाजिक न्यायको मुद्दालाई राष्ट्रमा स्थापित गर्ने सन्दर्भमा तपाईँहरूको क्यामेराले, तपाईँहरूको उपस्थितिले ठुलो महत्त्वपूर्ण सपोर्ट प्राप्त भएको छ। सर्वप्रथम म पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज संसदको रोस्टममा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ, यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ, यो समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रवि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ। यसले एउटा राम्रो सन्देश दिएको छ। वर्षौँदेखि, हजारौँ वर्षदेखि शिर झुकाएर बसेको यो समुदायलाई, अछुत भएर बसेको यो समुदायलाई एउटा राज्यले कानुनै बनाएर अछुत बनाएको यो समाजलाई आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन
कस्तो सन्देश जान्छ अब कि दलितप्रतिको त्यो छुवाछुतको अझै पनि सङ्केतहरू देखिन्छ, त्यो हट्छ अब?
त्यो मनोभावना, समाजको त्यो जुन मनोभावना हो नि।
हो। अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ जातीय विभेद चाहिँ कानुनै बनाएर समाजमा जसरी लागू भएको थियो, 1910 को मौलिक ऐन जङ्गबहादुर राणाले कानुन बनाएर जसरी लागू गरेका थिए, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन। यसको लागि अहिलेको सरकार र हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा चाहिँ यो सन्देश दिएको।
अब तपाईँको प्राथमिकतामा के पर्नेछ? हिजोको दिनमा धेरै सडकबाट उठाउनु भयो दलितका लागि, त्यो दलितका एजेन्डाहरू यहाँसम्म सदनसम्म पुर्याइसक्नुभयो। आजको ठुलो दुई तिहाई, झन्डै दुई तिहाईको सभापतिले पनि माफी माग्नेसम्म बनाउनु भयो। अब तपाईँको भूमिका के रहनेछ संसदमा?
बस हामीले राज्यबाट यही कुरा चाहेका थियौँ, कम्तीमा राज्यले यो कुरालाई स्वीकारोस्। समाजमा भएको जातीय विभेद, हिंसाका घटनाहरूलाई कम्तीमा राज्यले स्वीकारोस्, त्यसलाई सुधारोस् र आगामी दिनमा त्यसो नहोस् भन्ने सन्दर्भमा राज्यले प्रभावकारी कदमहरू चालोस् भन्नेमा थियो। अहिले पत्रकार मित्रहरूले भनेको जस्तो हामी कम्तीमा यो कुरालाई अक्षरशः कार्यान्वयन होस् भन्ने चाहन्छौँ। ल, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
अनि एउटा म प्रश्न गरेँ, तपाईँ दलित समुदायको प्रतिनिधित्व गरेर आउँदै गर्दा अबको 5 वर्षमा तपाईँहरूको सरकार रहन्छ, 5 वर्षमा दलित समुदायले के पाउँछन् 5 वर्षको अन्त्यमा?
हजुर हो, तपाईँले भनेको जस्तो हामीले हिजो समाजमा जाँदै गर्दा दलित मात्र नभएर उपेक्षामा उत्पीडनमा परेका, तल परेका समुदायलाई कम्तीमा हाँस्ने दिन आउँछ भनेर हामीले हिजो भनेका थियौँ। अब नेपाली जनताको हाँस्ने दिन आउँदैछ, ढुक्कले बाँच्ने दिन आउँदैछ र नाच्ने दिन आउँदैछ। हामीले हिजो यो कुरा भनेका थियौँ। त्यसैले कम्तीमा चाहिँ संविधानमा लेखेका कुरा र समाजमा देखेका कुरा, लेखेका र देखेका कुराको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सुखको दिन आउनेछ, यसका धेरै बुँदाहरू हुनेछन्। जे कुराले तपाईँको ओठमा हाँसो आउनेछ त्यो सबै कर्म नेपालको अहिलेको सरकारले गर्नेछ र हामीहरू त्यसमा भूमिका रहनेछ। यहाँहरू सबै।
अब अहिले सरकारले।